दार्जीलिङ : चिनारी हाम्रो धेरै पुरानो। भारतको दार्जीलिङ र नेपालको सम्बन्ध गीत सङ्गीतमा मात्र नभई अरू धेरै कुराले पनि जोडेको छ। राजनीतिक रूपले भूमिगत जीवन बिताउने कैयन नेपाली नेताहरू दार्जीलिङमै बस्थे। विशेष गरेर सम्पन्न परिवारका अनि पूर्वी नेपालको भारतसित सिमाना जोडिएका स्थानका नेपाली परिवारका प्राय सदस्य भारतको दार्जीलिङ, कालिम्पोङ, खरसाङतिर शिक्षा आर्जन गर्न जान्थे। त्यतिबेला दार्जीलिङको शिक्षा दीक्षा ब्रिटिस शिक्षा प्रणालीबाट प्रभावित थियो। त्यसबाहेक नेपालबाट ल्हासा व्यापार गर्न जाने शाक्य परिवार, धाख्वा परिवारको पश्चिम बङ्गालको कालिम्पोङसित पहिलेदेखि आवतजावतको बाटो बनेको थियो। विशेष गरेर साहित्यिक आन्दोलनको सुरुवात दार्जीलिङबाट भएपछि गीत, सङ्गीत, नाटक अनि मञ्चनका अन्य गतिविधिमा दार्जीलिङको अग्रकथनीय भूमिका रह्यो। यही क्रममा दार्जीलिङमा आर्ट एकाडेमी स्थापना भयो। त्यसबाहेक अन्य साना साना साङ्गीतिक समूहको स्थापनाले पनि दार्जीलिङ नेपालीहरूको उच्चाकर्षणमा थियो। दार्जीलिङको साङ्गीतिक वृत्तमा नारायणगोपाल एक लोकप्रिय नाम पहिल्यै भइसकेका थिए। गोपाल योञ्जनसित मित लगाइसकेका नारायणगोपालले दार्जीलिङकै गायिका दिलमाया खातीसित गाएको युगल गीत बिछोडको पीडा नसकी खप्न दसैँको बेलाले उनी त्यहाँ दसैँमा मात्र होइन बाह्रै महिना परिचित नाम बनिसकेका थिए। नारायणगोपाल पुनः केही अन्तरालपछि दार्जीलिङ पुगे। त्यहीँ उच्च अध्ययन गर्दै गरेका मित्र नगेन्द्र थापा अनि योञ्जन बन्धुको सहयोगले उनी यसपालि आफ्नी फ्यान पेमालालाई भेट्न सुकिया पोखरी नै गए। कर्म योञ्जनका अनुसार पेमाला त्यतिबेला सुकिया पोखरी प्राइमरी स्कुलमा पढाउँथिन्। स्कुलकै प्राङ्गणमा भेटे। दुईको अद्वितीय मिलन भयो। यस भेटका बारेमा गीतकार नगेन्द्रले रोचक प्रसङ्ग लेखेका छन्। गाडीबाट उत्रेर नारायण र कर्म अलि परै बसे। म र गोपाल स्कुलतिर लाग्यौँ। पेमालालाई बोलायौँ। हामीमध्ये कसैले पनि पेमालालाई चिनेको देखेको थिएन, न त पेमालाले हामीलाई। गोपाल र म नजिकै। पेमाला आएपछि गोपालले बुढी औँलाले पछिल्तिर इङ्गित गर्दै नारायण आएको सूचना गर्दा गोपालको बुढी औँला सायद मतिर फर्कियो कि क्या हो। पेमालाले मलाई नारायण सम्झेको भान पेमालाको भावभङ्गीमा, अनुहार र व्यवहारमा प्रकट हुन थाल्यो। लाजले अलि शिर नतमस्तक भयो। गोरो अनुहार रक्तिम भएर आयो। नमस्ते गर्न पेमालाका हात उठे। मैले कुरा बुझिहालेँ। स्थिति सम्हाल्दै हत्तपत्त हातले नारायणलाई देखाउँदै मैले भने, नारायण ऊ पर उभिएको छ। ठिक यस्तै अनुभव पेमालाले पनि बागिनामा लेखेकी छन्। परिचयलाई प्रेममा परिभाषित गर्ने हो भने यी दुईलाई एकान्तमा छाडिदिनुपर्छ भनेर मित दाजु कर्म योञ्जनले केही पर नेपालको सिमाना नजिक लगेर दुईलाई एकान्त ठाउँ खोजेर कुरा गर्न छोडिदिए जोर पोखरीमा। पहिलो भेट, पहिलो कुराकानीमा दुवै भावविभोर भए। यो पहिलो भेटमा यी दुईबीच परिचय मात्र भएन, त्यति बेला चलेको नारायणगोपालको लोकप्रिय गीतमाथि चर्चा पनि भयो र त्यही भेटमा नारायणगोपालले आफ्नो गीत यो मौसम यो हरियाली गाएर सुनाए। पेमालासित भेटका क्रममा छुट्टिने बेला नारायणगोपालले सम्झँदै भने, मैले तपाईँको लागि एउटा गीत गाएको छु, पर्सि रेडियो नेपालबाट बज्छ, मिल्यो भने सुन्नुहोला, यही बुधबार बेलुका बज्छ। पेमालाले नसुन्ने कुरै भएन, बरु त्यो दिन वा त्यो गीत बज्ने त्यो साँझ कहिले आउला भन्ने तिनको प्रतीक्षा लम्बिँदै गयो। रेडियो नजिकका ती केही दिन नारायणगोपाललाई सम्झी सम्झी बिताए। यही पहिलो गीत थियो जुन नारायणगोपालले सही मानेमा पेमालाका लागि गाएका थिए। चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ, नदेखे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ। मितज्यू गोपाल योञ्जनको सङ्गीतमा नगेन्द्र थापाले यो गीतको हरेक शब्द र पङ्क्ति निर्माणमा भव्य सजावट गरेका थिए। नाता र आत्मीयतालाई नारायणगोपालले यस गीतलाई सम्पूर्ण रूपमा आफूभित्र आत्मसात गरेका थिए। पेमालासित भएको परिचय, प्रेम अनि सम्बन्धमा आफूलाई भावलीन भएर पोखे झैँ लाग्थ्यो। प्रेमिका पेमालाले गीतका शब्दभरि आफूलाई मात्र मात्र आफूलाई खोजिन्, तर गीतमा गीतकार थापाको शब्द, अर्थ वा बिम्ब नितान्त फरक थियो। थापाले यस गीतमा पृथ्वीमा भर्खर झरेको शिशु र आमाको सम्बन्धबारे आमाले त्यो नवजात शिशुलाई हेरेर गाएको परिकल्पना गरेका थिए। यो गीतले दुवैलाई धेरै सुदूर अतीतसम्म पुर्याइदियो। साथी भीम मुखियाले काठमाडौँ गएर ल्याइदिएको नारायणगोपालको ठेगाना नै पेमालाको पहिलो प्राप्ति थियो। त्यही प्राप्तिमै यी दुई मित्रताको घनीभूत सम्बन्धमा बाँधिए। समय कति बलियो हुन्छ। मान्छे समयसँग बदलिन्छ भन्छन्, तर यी दुई बीच समय नै बदलिएर गयो, तर मान्छे बदलिएनन्। बिस्तारै यी दुईका लागि सम्बन्धहरू नयाँ, ठाउँहरू नयाँ हुँदै भविष्यमा आउने बाटो पनि नयाँ हुँदै आए। यही ठेगाना बदलिएर पछि यस्तो बन्यो, N Gopal Guruvacharya, MS university, Baroda, Gujarat, Bharat. तर मित्रता र पत्राचार झन नियमित र निरन्तर हुँदै गयो। म केही दिनमा बडोडा जाँदैछु। पत्रमा लेखेको यही अंश पढ्नु पर्दा पनि कति धेरै टाढा हुनु परेको जस्तो महसुस हुन थाल्यो पेमालालाई। प्रेम वा अरू अर्थमा अझ धेरै घनिष्ठता बढ्दै गयो। दुईबीच सारा सिमानाहरू बिस्तारै भत्किँदै थिए, नयाँ किल्ला बन्दै गए। पत्र मित्रताको जगमा एक प्रशंसकका रूपमा थालनी भएको यो सम्बन्धमा नारायणगोपाल कता एक्लो जस्तो र पेमाला कता आफ्नै संसारमा बेग्लो जस्तो हुन थालेको थियो। दुवैलाई यो कुराको आभास हुन थालिसकेको थियो। नारायण गोपालको कुनै नयाँ गीत आए कि उनलाई पहिले साथी देविकाले खबर गर्ने गर्थिन्। अब आफै पहिलो जानकार हुन थालिसकेकी थिइन्। नारायण गोपालको गीतमा पहिले शब्द, सङ्गीत, सञ्चोरता अनि संवेदना हुन्थ्यो। अब एउटा विषय थपियो, त्यो हो पेमाला। अथवा नारायण गोपालका गीतमा अब नारायणगोपाल एक्लो रहेनन्। नेपालबाट टाढा सौराष्ट्रको सुन्दर नगरी बडोडाको MS युनिभर्सिटीमा शास्त्रीय सङ्गीत अध्ययन गरिरहेका नारायण गोपालको रुचि अब शास्त्रमा कम, सङ्गीत र गीतको भावमा बढी देखिन थाल्यो। गीतमा शब्द कम, प्रेमिल भाव बढी देखिन थाल्यो। गालिबले आफ्नो गजलमा पहिल्यै भनेका थिए, अब त्यही कुरा यहाँ दोहोरिएको छ। मोहब्बत में नहीं है फर्क जीने और मरने का, उसी को देखकर जीते जिस काफिर पे दम निकले। गालिब जुन अर्थमा सही वा ठिक थिए, त्यही अर्थमा नारायणगोपाल पनि 100% वादी देखिए। बडोडाको अध्ययनको बृहत्तर विकासकै क्रममा एक दिन उनी नेपाल आए, त्यसपछि फर्केर गएनन्। धेरै दिनसम्म उनका सहपाठी नवराज कोटरा र अन्य साथीहरूले उनलाई सम्झिरहे, तर उनी गएनन्। बडोडाबाट उनले नगेन्द्र थापालाई 1966 जुलाई 18 को दिन एक पत्र लेखे। प्रिय थापाजी, तपाईँको मिठोभन्दा मिठो पत्र समयमै पाएँ, धन्यवाद। यो पत्र तपाईँको हातमा पुगेको बेला म कहाँ हुन्छु त्यो मलाई आफैलाई पनि थाहा छैन। कृपया पत्रोत्तर नदिनुहोला। अन्तमा तपाईँको सुख, समृद्धि तथा सुस्वास्थ्यको कामना गर्दै साथी नारायण।